Hello America.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हाम्रो यो श्रृङ्खलामा सदा चाहिँ म आफ्नो प्रस्तुतिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीजीले अमेरिकाभरि भएका गतिविधिहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति सिने खबर, स्टार अफ the day लगायतका कार्यक्रमहरू लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ। दसैँ तिहार, छठ पर्व, बलिहाङ तङ्गाम लगायतका नेपालीहरूले मान्ने धेरै चाडहरू आइरहेका छन्। यतिखेरै मौसमले पनि खासै त्यति राम्रो साथ दिइरहेको छैन। भलै जे जस्तो भए पनि तपाईँहरू सेफ रहेर, सुरक्षित रहेर यो चाडपर्व मनाउनुहोला। हामी यहाँहरूलाई यो चाडपर्वको उपलक्ष्यमा यहाँहरूलाई धेरै शुभकामना दिन्छौँ। हुन त यस्तो ठुलो देश नै खरानी भएको अवस्थामा पनि हामी नेपालीहरू आशावादी छौँ, अब केही हुन्छ कि भन्ने एक्सपेक्टेसन बोकेर संसारभरिका नेपालीहरू बाँचिरहेका छौँ। यतिखेर तपाईँ चाडबाड मनाउँदाखेरि, आफन्त भेटघाट हुँदाखेरि, यात्रा गर्दाखेरि सुरक्षित रहनुहोला। तपाईँ ग्याम्बलिङ नगर्नुहोला। खाँदा पिउँदा ठिक्क विचार गरेर चाहिँ खानुहोला। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला। यतिखेर नै धेरै घटनाहरू घटिरहेका हुन्छन्। युथ भाइ बहिनीहरूले बाइक गाडी चलाउँदाखेरि मदिरा सेवन गरेर चाहिँ तपाईँ इन्जिनहरू नचलाउनुहोला र यो चाडपर्वले नेपालीको मुहारमा हाँसो छाओस्। नेपालीहरूले सोचेको जस्तो अब चाहिँ देश बन्दै जाओस्। संसारभरिभरिका नेपालीहरूलाई हाम्रो शुभकामना। नेपालमा अन्तरिम सरकारको मन्त्रीमण्डल चलिरहेको छ। अझै केही मन्त्रीहरू नियुक्ति गर्न बाँकी नै भए पनि प्रधानमन्त्री सुशीला कार्कीले जुन लेभलको मन्त्रीमण्डल गठन गर्नुभयो, नेपाली जनताहरू आहा यो पो हो त मन्त्रीमण्डल, मास्टर डिग्री नगरेका कोही पनि छैनन्। अथवा यसरी भनौँ, आफ्नो क्षेत्रमा जुन मन्त्रालय सम्हाल्नु भएको छ त्यो क्षेत्रको विज्ञ मान्छे, त्यही क्षेत्रमा मास्टर डिग्री गरेका, पिएचडी गरेका व्यक्तिहरू अहिले त्यही क्षेत्रमा मन्त्रालय सम्हाल्न आउनु भएको छ। अब देशमा केही हुन्छ होला, जेनजी पुस्ताले चाहेको जस्तो नेपाल अब बन्छ होला। अब देशमा हामीले सुशासन, समृद्धि, विकास अब बिस्तारै देख्न पाइन्छ होला। अब नेपालीहरू 20-25 हजार रुपियाँको जागिरका लागि आँखाभरिका छोराछोरी र अङ्गालोभरि भएको श्रीमती छोडेर खाडीमा 60 डिग्रीको घाममा जानु पर्दैन होला भन्ने जनताहरूले आशा र आकलन गर्न थालिसकेका छन्। र अहिले जुन जेनजी पुस्ताले जुन अन्तरिम सरकार गठनमा सहयोग गरिरहेछ, अथवा भनौँ जेनजी पुस्ताकै यो रेडिकल आन्दोलन पछिको जुन अन्तरिम सरकार गठन भएको छ, मिरमिरे उषा आइरहेको महसुस हुन्छ। अँध्यारो रातलाई अथवा औँसीको कालो रातलाई चिर्दै बिहानीको झुल्के घाम कता कता आइरहेको महसुस हुन्छ। धेरै मान्छेले आकलन गरेका छन्, 6 महिना त के, यही टिमले, यही मन्त्रीमण्डलले अरू 5 वर्ष देश चलाउन पायो भने देश कायापलट हुन्छ भनेर विश्लेषण गरिरहेका छन्। भलै तपाईँहरूले बङ्गलादेशमा पनि देख्नुभएको छ, समयमा चुनाव भएको छैन। यो मन्त्रीमण्डलको 6 महिनाभित्रमा चुनाव गराउने म्यान्डेट रहे तापनि आशा गरौँ हामी समयमा हुन्छ, तर नभए तापनि अरू 6 महिना 1 वर्ष जति लम्बिए पनि यो मन्त्रीमण्डलप्रति नेपाली जनताको ठुलो आशा र भरोसा छ। आशा गरौँ हामी पनि कार्यक्रम हेलो अमेरिकाको तर्फबाटै हामी आशा गर्छौँ अब नेपाल परिवर्तन हुन्छ। नेपाली जनताले अथवा युवा पुस्ताले देखेको नेपाल अब बन्नेछ भनेर हामीले आशा पनि गरेको छौँ। र यदि बनेन भने अब पनि सम्झौतामा यी मन्त्रीमण्डल, यी गृह मन्त्रीहरू, यी रक्षा मन्त्रीहरू, यी प्रधानमन्त्रीहरू अब पनि सेटिङ्स, उही सेटिङ्स, उही भ्रष्टाचार अथवा उही पुरानो सञ्जालबाट लिप्त बने भने यी टोलीलाई पनि जेनजी पुस्ताहरूले खबरदारी गरिरहेका छन्। हामी तपाईँहरूलाई पनि छोड्दैनौँ भन्ने लेभलको खबरदारी गरिरहेको हुनाले प्रेसर खपेर अथवा प्रेसर सहेर यतिखेर मन्त्रालय सम्हालिदिइराख्नु भएको अथवा देशको बागडोर सम्हालिदिइराख्नुभएका सम्पूर्ण मन्त्रालयका मन्त्रीहरूप्रति हामी धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। तपाईँहरूलाई जनताले राखेको आशा, तपाईँहरूलाई जनताले दिएको म्यान्डेट तपाईँहरूले चाहिँ पुरा गर्नुहुनेछ। जनताको आशालाई निराशामा परिणत गर्नुहुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। अब देश बन्छ, सबैजना सकारात्मक भएर आशावादी बनाउँ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका।
देशभर यो चाडबाडको बेलामा अनएक्सपेक्टेड अथवा नसोचिएको बाढी पहिरो, भारी बर्सातका कारणले गर्दाखेरि जनजीवन असाध्यै प्रभावित भएको छ। नवनियुक्त अथवा नयाँ बनेको अन्तरिम सरकारले उक्त अवस्थामा यो समयमा देशभरि भइपरि आउने इमर्जेन्सी सङ्कट अवस्थाका निम्ति भनेर हेलिकप्टरहरू तैनात गरेको दृश्यहरू आइरहेको छ। जेनजी पुस्ताका नेतृत्व सुदन गुरुङ, गृहमन्त्री लगायतका एउटा ठुलै टिम यति बेला दसैँ तिहार चाडबाड नभनिकन अहोरात्र जनताको सेवामा खटिरहेको छ। जनताहरूलाई अहिले कता कता महसुस हुँदैछ, कतै अब यो सरकार चाहिँ हाम्रो सरकार बन्ने पो हो कि, अबको सरकार चाहिँ जनताको लागि पो बन्ने हो कि। यत्रो 72 जना विद्यार्थी कलिला भाइ बहिनीहरूको शहादतपछि अब देशले केही मुहार फेर्छ कि, अहिले बनेका मन्त्रीमण्डलका समावेशिता, उहाँहरूको विज्ञता सबै कुरा हेर्दाखेरि कतै अब हाम्रो देशले काँचुली फेर्छ कि, अथवा उनै तिनै नाइके केपी बाले भने जस्तो समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना अब पो गर्न सकिन्छ कि भन्ने नेपाली जनताहरू धेरै आशावादी छन्। हामी पनि खबरदारीका साथ भन्छौँ, जेनजीको आन्दोलन अझै सकिएको छैन। यो आन्दोलनले अझै दसैँ तिहार पछाडि उग्र रूप लिन सक्छ। त्यसैले गर्दाखेरि तपाईँहरू जो जति नेता, नेतृत्व, कर्मचारी तन्त्रमा चाहिँ बसेर कर्मचारी चाहिँ तपाईँ निभाइराख्नु भएको छ अथवा आफ्नो काम गरिराख्नु भएको छ, सबैजना ब्युरोक्रेट्स तपाईँहरू चाहिँ राम्रोसँग जनतालाई सर्भिस दिने कुरामा तपाईँहरूले कुनै पनि सम्झौता गर्नुहुने छैन भन्ने हामी आशा गरेका छौँ। अबको पुस्ताले सहेर बस्दैन। जेन वाइले, जेन एक्सले जसरी सहेर मुखमा ताला लगाएर बसेको थियो, अबको पुस्ताले यस्ता कुराहरू सहन सक्दैनन्। त्यसले गर्दाखेरि गए जमाना अब 10 रुपियाँवाला चाउचाउ भनेको जस्तो तपाईँहरूको अब त्यो पुरानो नीतिगत भ्रष्टाचार, पार्टीगत भ्रष्टाचार, पार्टीको नियुक्ति, तपाईँको राजनीतिक नियुक्ति, सबै कुराहरूको अब समय गयो। अब पनि तपाईँ संयमित हुनु भएन, अब पनि तपाईँ सिक्नु भएन, सुन्नु भएन, बुझ्नु भएन भने तपाईँको ओह्रालो यात्रा सुरु हुनेछ। जहाँसुकै होस्, तपाईँ जुनसुकै संयन्त्रमा बसेर राज्यको ढुकुटीको तलब भत्ता सुविधा खाएर बसिराख्नु भएको छ भने तपाईँ पब्लिक सर्भेन्ट हो। तपाईँ जनताको लागि चाहिँ त्यहाँ काम गर्न बस्नुभएको, जनताकै करको तलब भत्ता खाएर। त्यसले गर्दा तपाईँहरू अब पनि चेतिनु भएन भने समयले तपाईँहरूलाई पर्खिने छैन, मौका, दोस्रो मौका दिने छैन। तपाईँहरू सबैलाई शुभकामना।
नमस्ते, म टोमा लामा उपस्थित भइसकेको छु। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 88औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ।
नमस्कार, म चलचित्र निर्माता निर्देशक भीम लामा। आउँदै गरेको बडा दशैं तथा दिवालीको उपलक्ष्यमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा साथीहरूमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। साथै मङ्सिर 5 गतेदेखि नेपालभर चलचित्र पहिचान लाग्दैछ। यहाँहरूले अवश्य नछुटाइकन चलचित्र पहिचान हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामीले सदाझैँ विश्वभरि भए गरेका ताजा गतिविधि तथा समाचारहरू पस्किँदै आइरहेका छौँ। त्यो पनि चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी र साहित्य कला सम्बन्धी विविध मनोरञ्जनात्मक जानकारीमूलक समाचारहरू यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ। आज पनि यी विविध समाचारहरू, गतिविधिहरू यहाँहरूमाझ पस्किने अनुमति चाहन्छौँ। सुरु गरौँ आजको सिने खबर। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजय दशमीमा मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद ग्रहण गरी विजय दशमी मनाउने धार्मिक परम्परा छ। दशैंलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। नेपाली चलचित्रका कलाकारहरूले पनि यसपालिको दशैं मान्यजनबाट साहित्यको टीका ग्रहण गरेर मनाएका छन्। यति बेला अस्ट्रेलियाको सिडनीमा रहनुभएका वरिष्ठ हास्य कलाकार उत्तम केसी सिडनीमा परिवारसँग दशैं मनाएका छन्। क्यानाडामा रहनुभएकी चर्चित मोडल फरिता खड्काले आफ्नो मान्यजनबाट टीका ग्रहण गर्नुभएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष तथा कलाकार दिनेश डिसीले 82 वर्षीय आमाको हातबाट टीका ग्रहण गर्नुभएको छ। त्यसैगरी निर्देशक नवल नेपाल आफ्नो गृह जिल्ला सुनसरी स्थित घरमा दशैं मनाउनु भएको छ। अभिनेत्री रेखा थापाले श्रीमानको हातबाट टीका लगाउनु भएको छ। अभिनेत्री भुवन चन्दले पनि आफ्नो श्रीमानको हातबाट टीका लगाउनु भयो। अभिनेता निखिल उप्रेतीले श्रीमती सञ्चिता लुइटेल सहित दुई सन्तानलाई टीका लगाइदिनु भएको छ। नायक अनमोल केसीले पिता भुवन केसीबाट टीका ग्रहण गरेका छन्। नवविवाहित जोडी सबिन श्रेष्ठ र अनु शाहले पनि दशैंको टीका ग्रहण गर्नुभएको छ। अमेरिकामा रहनुभएका चलचित्र निर्देशक द्वय सुमन दाहाल र श्याम भट्टराई, अभिनेता राहुल केसी, अभिनेत्री उषाले पनि आफन्तजनबाट टीका ग्रहण गरेको फोटो सेयर गर्नुभएको छ। त्यस्तै युवा साहित्यकार भीष्मराज फुलारा, गायक आनन्द कार्की, गायक डेभिड शङ्कर, गायक अमृत भारती, गायिका रचना रिमाल, अभिनेता विराज भट्ट, छोरा नायक समीर भट्ट, दिनेश केसी, आर्यन सिगदेल, सीताराम कटेल, कुञ्जना घिमिरे, रुबिना थापा, उषा खड्की, उषा उप्रेती, आमेश भण्डारी, दिव्यदेव लगायतका कलाकारहरूले दशैंको टीका जमरा गरेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको थियो। त्यसैगरी दशैंको अवसर पारेर एकसाथ 7वटा चलचित्र प्रदर्शनमा आउने हल्ला गत सालमा नै गरिएको भए पनि अन्तत बलिदान, माइतीघर, हरिबहादुरको जुत्ता, फुलपातीबाट प्रदर्शनमा आउन सफल भएको छ। सोमबारबाट बक्स अफिसमा त्रिपक्षीय प्रतिस्पर्धा सुरु भएको 3 चलचित्र मध्ये सो संख्या र अग्रिम टिकट बुकिङमा बलिदान अगाडि देखियो। 200 भन्दा बढी सो पाएको यो चलचित्रको सोमबारका लागि 20-25वटा सो अग्रिम बुकिङमै हाउसफुल रह्यो। चलचित्र हेरेको दर्शकबाट सुखद प्रतिक्रिया प्राप्त भए पनि चलचित्रले राम्रो व्यवसाय गर्ने अनुमान चलचित्र समीक्षकले गरेका छन्। माइती घरले देशव्यापी 150 भन्दा बढी सो पाएको र अग्रिम टिकट बुकिङको अवस्था हेर्दा ओपनिङ सुखद रह्यो। अर्को चलचित्र हरिबहादुरको जुत्ता 130 बढी सो सहित प्रदर्शनमा आयो।
अघिल्लो दुई चलचित्र जस्तै अग्रिम टिकट बुकिङमा बलियो देखिएको हरिबहादुरको जुत्ताले पनि आफ्नो पक्षमा दर्शक आकर्षित गर्ने कुरामा विश्वस्त रहन सकिन्छ। सन्तोष सेनको निर्देशन रहेको बलिदानमा समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा लगायतको अभिनय छ। मिलन तामाङ निर्देशित माइती घरमा केदार घिमिरे, प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी लगायतको अभिनय छ। दिपेन्द्र के खनालको निर्देशन रहेको हरिबहादुरको जुत्तामा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का प्रमुख भूमिकामा देखिएका छन्। चाडपर्व र लामो बिदाको मौका छोपेर आफ्नो चलचित्र हलमा लगाउने होडबाजी चल्ने प्रचलन पुरानै हो। यो कुनै नयाँ र नौलो कुरा नभए पनि जेनजी आन्दोलनको प्रभाव र मौसमको गडबडीका कारण प्रदर्शनरत चलचित्रहरूलाई व्यावसायिक रूपमा दखल पार्ने हो कि भन्ने चिन्ता त छँदैछ। यस वर्ष उपत्यका छोडेर दशैं मान्न आफ्नो घर फर्कनेहरूको बाक्लो भिडका कारण पनि चलचित्रको दर्शकमा कमी हुने देखिएको छ। त्यसैगरी जसोतसो दशैंलाई बिदा गर्दै नजिकिँदै गरेको दोस्रो ठूलो पर्व तिहारको सन्दर्भलाई जोडौँ। पर्व लक्षित गीत सङ्गीत र भिडियो सार्वजनिक हुने प्रतिस्पर्धा चल्ने गरेको भए पनि देउसी भैलो अर्थात् तिहार गीतको भिडियो बनाउने यो वर्ष कलाकारहरूले खासै जाँगर देखाएनन्। शिवरात्रिमा शिव भजन आयो, दर्जनौं तीज गीत आयो, दशैंको त कुरै छाडौँ, तर तिहार गीत बनाउन कलाकारहरूले किन अल्छी गरे? गत वर्ष आधा दर्जन तिहार गीतको भिडियो सार्वजनिक भएको थियो। जे होस्, नेपालीको दोस्रो ठूलो पर्व तिहारलाई उज्यालोको पर्वको रूपमा लिइन्छ। यो पर्वले नेपाली मौलिक परम्पराको अर्को परिचय पनि दिएको छ। त्यो भनेको देउसी भैलो खेल्नु। देउसी भैलोको आफ्नो विशेषता छ, त्यसको आफ्नै लय छ। एउटाले भट्ट्याउने र अरू सहभागीले देउसीरे वा भैलो भन्ने गर्छन्, तर पछिल्ला दिनमा देखासिकी बढ्दै गएको छ। पाश्चात्य सङ्गीतमा उफ्रिने र पछि दक्षिणा सकार्ने समयमा आशिष दिनकै लागि मात्र देउसीरे भन्ने प्रचलन युवा पुस्तामा बढ्दछ। आधुनिकताको नाममा देउसी भैलो गाउने तरिका बदलिएको छ। खास गरी देउसी पुरुष र भैलो महिलाले खेल्ने परम्परा भए पनि सहरी क्षेत्रमा त्यो विशेषता समेत हराएको छ। विगतमा राम्रो तयारी गरेर युवा पुस्ताले देउसी भैलो खेल्थे, आशीर्वाद थाप्थे र आफ्नो गच्छे अनुसार दक्षिणा दिन्थे। आजकल भने तोकेरै नै दक्षिणा माग्ने प्रवृत्ति मौलाएको छ। देउसीमा मजुरा मादल बजाउने, वरिपरि घुमेर भट्ट्याउने प्रचलन थियो। विद्युतीय सामग्रीको प्रयोग गरेर खेल्दा परम्पराको जगेर्ना नहुने आम गुनासो रहँदै आएको छ। 2-4 वर्ष पहिले मात्र पनि साना भाइ बहिनीहरू तिहारप्रतिको आकर्षण र समूह बनाएर घर घरमा देउसी भैलो खेल्न जानेहरूको लर्को नै लाग्ने गर्थ्यो। अहिले न आकाशमा चङ्गा देखिन्छ न देउसी भैलोप्रतिको रुचि नै। अधिकांश मोबाइलको स्क्रिनभित्र घोत्लिरहेको पाइन्छ। त्यसैले नयाँ पुस्तालाई मौलिक संस्कार र पहिचानका बारेमा सचेत गराउनु पर्ने जिम्मेवारी नागरिक समाजप्रति देखिन्छ। तिहारलाई पारिवारिक सम्बन्ध र संस्कारको पर्वको रूपमा लिइन्छ। यमपञ्चकका रूपमा चिनिने यो पर्व 5 दिन मनाइन्छ। नेपाली कला संस्कृति र परम्परासँग जोडिएको यस पर्वलाई विकृति र विसङ्गति मुक्त बनाउँदै भावी पुस्तालाई समेत जानकारी गराउनु आवश्यक छ। नेपाली चलचित्र निर्माणको लामो समयपछि चलचित्र जेरी अन टपमा तामाङ सेलो शैलीमा आधारित गीत समावेश गरिएको छ। कुरौनी बलको गीतमा कालीप्रसाद बास्कोटा र सोमिया बराइलीको युगल गायन रहेको छ भने काली स्वयंको शब्द तथा सङ्गीत छ। असोज 31बाट प्रदर्शनमा आउन लागेको जेरी अन टप अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, सुरक्षा पन्त, भुवन केसी, उषा खड्की लगायतको अभिनय रहेको छ भने सुयोग गुरुङको निर्देशन छ। सोमबार स्याङ्जा जिल्लामा चलचित्रको अन्तिम दृश्य खिचेसँगै मालती मङ्गलेको सम्पूर्ण छायाङ्कन सकिएको छ।
गायक रामकृष्ण ढकाल निर्माता रहेको मालती मङ्गलेमा विजय बराल, वर्षा रावत, सुवर्ण थापा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला, सुनिल तामाङ, राज पङ्गेनी, सुस्मिता गुरुङ, सागर भट्टराई लगायतको अभिनय छ। त्यसैगरी अर्को, किन युवाहरू विदेश पलायन भइरहेका छन्, यो विषयमा सरकारले धेरै वकालत गर्छ, चर्का चर्का भाषण पनि हुन्छ, तर दीर्घकालीन रूपमा कसरी निर्मूल पार्न सकिन्छ त्योतर्फ कहिले पनि गम्भीर भएर सोच्न सकेन। फलस्वरूप ऊर्जाशील दक्ष जनशक्ति दिनमा 2 गुणा र रातमा चौगुना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सप्तरङ्गी फुलको माला र खादा पहिरिएर चाँडै फर्किने आशामा आँखाभरि आँसु पारेर वृद्ध बा आमा र आफ्ना श्रीमती लालाबालालाई छोडेर परदेशिन बाध्य बनेकाहरूको पीडालाई गीतको माध्यमबाट सन्देश दिने प्रयास गरेका छन्। लोकप्रिय गायक रामकुमार नेपाली र गङ्गा सोनमको स्वरमा ज्याडी खोला बोलको मर्मस्पर्शी गीतको भिडियो भारती पिक्चर्स युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ। अमृत भारतीको शब्द, रामकुमार नेपालीको सङ्गीत संयोजन रहेको गीतको भिडियोमा दिनेश केसी, अमृत भारती, सुजन गौतम लगायतको जीवन्त अभिनय रहेको छ। यसमा छायाङ्कन रविन्द्र बराल, सम्पादन अच्युत बजगाई, मेकअप कविता टोलाङ्गे, निर्देशक लिगेश भट्टराईको रहेको छ। त्यसैगरी अमेरिकाको विभिन्न सहरहरूमा चलचित्र इन्दिरा दिमे मैचा प्रदर्शन हुँदै। यो चलचित्र नेपालको पहिलो महिला धिमे वादक इन्दिरा लाछीमस्युको जीवनीमा आधारित बायोपिक चलचित्र हो। इन्दिराले बाजा बजाउन सिक्ने इच्छा गरेको समयमा कति मेहनत गरियो, कति सङ्घर्ष गरिएको थियो भन्ने विषयलाई केन्द्रित चलचित्रमा धेरैजसो भक्तपुरभित्र नै छायाङ्कन गरिएको छ। एउटा नारीको प्रतिभालाई देश तथा विदेशमा प्रचार गर्ने उद्देश्यका साथ निर्माण गरिएको चलचित्र हो। यो चलचित्र गोपाल कृष्ण महर्जनको प्रस्तुति रहेको छ भने मुख्य निर्माता गोपाल कृष्ण महर्जन, निर्माता सुरेन्द्र शाक्य, गोपाल काजी कायस्थ, गोविन्द महर्जन, सहनिर्माता रमिता श्रेष्ठ, रजना जोशी, गङ्गादेवी मानन्दर, doctor Krishna Kumar Shrestha, Sanjay Shakya, Colorado USA, Uttam Pradhan Tokyo Japan, doctor Balram Shrestha Tokyo Japan. लेखन निर्देशन सुरेन्द्र तुलाधर, मुख्य सहायक निर्देशन सबिन रत्न शाक्य, व्यवस्थापक सीताराम माख, कार्यकारी निर्माता झरना अमात्य, निर्देशन सहायक रुमन जोशी, अरुण शाक्य, श्रृङ्गार रूपा मानन्दर रहेका छन्। छायाङ्कन दिव्या सुवेदी, मुकेश हुमागाई, सम्पादन सुजन बडाल, अन्तर्राष्ट्रिय प्रचारक संयोजक हरिहर राज भण्डारी रहेको छ। यो चलचित्र इन्दिरा दिमे मैचा अक्टोबर 18 देखि अमेरिकाको विभिन्न सहरहरूमा प्रदर्शन हुन गइरहेको छ। अन्तर्राष्ट्रिय प्रचार संयोजक हरिहर राज भण्डारीका अनुसार San Francisco October 18, Los Angeles October 19, Portland October 24, Chicago February 20, Baltimore November 9, DC Virginia November 16, Austin November 1, New York December 6, Seattle November 23 प्रदर्शन हुनेछ। आज पनि तपाईहरूमाझ हामीले सिने खबरमा विश्वभरि भए गरेका नयाँ ताजा चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई जानकारीमूलक, सन्देशमूलक र समाचारमूलक हुनेछ भन्ने हामीले आशा लिएका छौँ। आगामी दिनमा पनि हामी यी यस्ता थुप्रै आगामी दिनमा आउने चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी समाचारहरू पस्किने बाचासहित आजको लागि हाम्रो सहकर्मी सानो श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभीएन न्युजमा तपाईहरुलाई स्वागत गर्दछु। दर्शकवृन्द, नेपालको पहिलो महिला डीआईजी पार्वती थापा मगर अहिले अमेरिकामा हुनुहुन्छ भने न्युयोर्कका विभिन्न नेपाली समुदायसँग उहाँको भेटघाट तीव्र रूपमा चलिरहेको छ। यही बेलामा सेप्टेम्बर 19, 2025 मा पनि उहाँले एउटा भर्चुअल मिटिङ राख्नु भएको थियो भने नेपालबाट अमेरिका आएका महिलाहरूले कस्तो कुराहरू भोगिरहेका छन् भन्ने विषयमा यो कार्यक्रम र छलफल भएको थियो भने यसमा धेरै महानुभावहरू उपस्थित हुनुभएको थियो भने यो कार्यक्रम के कस्तो रह्यो हामी तपाईलाई यो भिडियो मार्फत देखाउनेछौँ। दर्शकवृन्द, जमैका नेपाली सोसाइटीले यही सेप्टेम्बर 28, 2025 मा दशैं तिहार शुभकामना आदान प्रदानको कार्यक्रम राखेको थियो भने जमैका लगायत क्विन्सको जमैकामा अहिले जुन नेपाली बस्ती बस्ने क्रम बढिरहेको छ, यो क्रममा चाहिँ नेपाली सोसाइटीमा स्पेसली जमैका नेपाली सोसाइटीको चाहिँ ठुलो हात छ भने यो सोसाइटी अहिले ग्रोइङमा छ भने यो सोसाइटीले चियापान समारोहको आयोजना गरेको थियो र दशैं तिहारमा यो कार्यक्रम प्रत्येक वर्ष गरिने यो कार्य यसका अध्यक्ष खनालजीले बताउनु भएको छ भने यो कार्यक्रममा के कस्तो रह्यो हामी तपाईँलाई यो भिडियो मार्फत देखाउनेछौँ। यस्तै विविध समाचारहरू लिएर म तपाईलाई प्रत्येक एपिसोडमा यसरी आइ नै रहनेछु। तबसम्मको लागि तपाईले हाम्रो च्यानल हेलो अमेरिका र जेपीजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला।
नमस्ते, म टोमा लामा फेरि पनि उपस्थित भइसकेको छु। स्टार अफ the डेमा तपाईलाई स्वागत छ। हेलो अमेरिकाको स्टार अफ the डेमा हामीले सदाझैँ विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। स्टार अतिथिको रूपमा उहाँहरूका जीवनका सफलताका कथा, सङ्घर्षका कथाहरू तपाईहरूमाझ सेयर गर्दै आइरहेका छौँ। पक्कै पनि उहाँहरूको जीवनको सङ्घर्षको कथाबाट, सफलताको कथाबाट तपाईँ हामी हरेक एकले प्रेरणा लिन सकौँ र उहाँहरूको अनुभवबाट केही कुरा सिक्न पनि सकौँ भन्ने हिसाबले हामीले स्टार अतिथिहरूलाई निम्त्याउँदै आइरहेका छौँ। आज पनि हामी माझ एकजना यस्तो स्टार अतिथि हुनुहुन्छ, उहाँ को हुनुहुन्छ हेरौँ है त।
यस्तो थियो दाजु, बिहा चाहिँ कार्तिक पूर्णिमा मेला लाग्छ, त्यहाँ चाहिँ मेला गएको, हामी चाहिँ साथी साथी भएर मेला गएको।
अँ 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 अँ
अनि त्यहाँ मेला जाँदा चाहिँ त्यतै बसियो दाजु।
अँ ए मेला जानुभयो, भेटघाट भयो, धान नाचै भयो।
मेला गएको, भेटघाट भयो अनि धान नाचाइ भयो।
अँ
अनि अरूले पनि बिहे गर नि त तिमीहरू भन्यो। अब मलाई त राम्रो नराम्रो त्यति धेरै छुट्याउने उतो भएको थिएन।
अँ
अनि राम्रै हुनुहुन्छ, अब त्यस्तो जाँडरक्सी खाने जुवा तास खेल्ने छैन, मान्छे राम्रै छ, बिहे गर्दा हुन्छ भन्यो। अनि यसो झट्टै हेर्दा मलाई नि राम्रै लाग्यो।
क्लिप्समा यहाँहरूले देखिसक्नुभयो, पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर। आजको स्टार अतिथि अरू कोही नभएर सङ्घर्षरत नव गायिका तथा मोडल हुनुहुन्छ। उहाँसँग हाम्रो सहकर्मी सागर सुब्बाले गर्नुभएको विस्तृत कुराकानी सुनौ हेरौँ है त।
आजको अतिथि हुनुहुन्छ गायिका तथा मोडल मिरा फियाक। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। नमस्कार सेवारो।
नमस्ते सेवारो दाजु।
सर्वप्रथम त तपाईँलाई विजयदशमी 2082 को शुभकामना।
धन्यवाद दाजु, तपाईँलाई पनि शुभकामना छ।
आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ मिराजी?
हजुर, अहिले चाहिँ म फाटाफुटो गीतहरू पनि रेकर्डिङ भइराखेको छ अनि भिडियोहरू पनि भइराखेको छ, भिडियो सुटिङहरू पनि भइराखेको छ दाजु।
जस्तो अब तपाईँको यो कला यात्राको जुन एउटा प्रवेश होइन, जुन तपाईँले काम गरिराख्नु भएको छ होइन, अब एक किसिमको रमाइलो भनौँ होइन, एक किसिमको एउटा च्यालेन्जिङ भनौँ।
हजुर हजुर
जस्तो तपाईँ चाहिँ अब गीत पनि राम्रो गाउनुहुन्छ, पाला पनि गाउनुहुन्छ, सँगसँगै अब मोडल भएर, नायिका भएर होइन, धेरैको एउटा एक किसिमको लोकप्रिय एउटा मोडल पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
यो कसरी दुईतिर चाहिँ अब मिलाइराख्नु भएको छ, यता नायिका मोडल, यता उता चाहिँ एउटा गायिका?
सुरुमा चाहिँ यस्तो यो कलाकारिता क्षेत्रमा म आउँछु भन्ने मेरो सोचै थिएन, सोचेको पनि थिइनँ, तर पनि अब समयले होइन यहाँसम्म ल्याइ पुर्यायो। अनि त्यो सुरुमा चाहिँ म मोडलिङबाट नै आएको हो। त्यतिखेर पालाममा सुटिङ हुँदाखेरि चाहिँ म त्यो लिपसिङ गर्दाखेरि आवाजै फालेर म सुटिङ गर्थेँ। त्यतिखेर चाहिँ अरूहरूले भन्नुहुन्थ्यो गाउन पनि सक्ने रहेछ, रेकर्डिङ गर्दा हुने रहेछ, ठिकै रहेछ भोकल पनि, रेकर्डिङ गर्नु नि भन्ने सल्लाह दिनुभयो। त्यस पछाडि रेकर्डिङ गरेको, ठिकै छ, राम्रै छ भन्नुभयो। त्यस पछाडि चाहिँ अहिले गाउँछु पनि, यता मोडलिङ पनि गर्छु, दुइटैमा छु दाजु।
तपाईँको चाहिँ अब अहिलेको जुन चलेको गायक होइन, निकै चर्चामै हुनुहुन्छ साहिल लिम्बू होइन, साहिल लिम्बूसँग चाहिँ तपाईँले चार खोले कान्छी तपाईँले पनि डुएट गाउनु भएको छ, त्यहाँ तपाईँको आवाज पनि सुन्न सकिन्छ होइन।
हजुर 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 हजुर
चर्चित गायक साहिल लिम्बूसँग चाहिँ अब तपाईँले डुएट गाउनुभएको छ होइन, र त्यहाँ चाहिँ तपाईँले चाहिँ गीत चाहिँ गाउनुभएको छ, गीत पनि लोकप्रिय छ होइन, कर्णप्रिय छ र एउटा मोडलिङमा पनि यता हाम्रो उदय बेगाजीसँग पनि काम गर्नुभएको छ होइन।
हजुर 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 हजुर
त्यो भिजुअल हेर्दाखेरि र अन्य कोरसमा अन्य पनि हुनुहुन्छ, लोकेसन पनि राम्रो छ, निकै मिहिनेत छ र दर्शक श्रोताहरूले उक्त गीत र भिडियो पनि मन पराइराख्नु भएको छ।
हजुर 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 हजुर।
यस बारेमा भनिदिनुहोस् न यो चार खोले कान्छीको बारेमा।
यो चारखोले कान्छी चाहिँ विशेष गरेर चारखोल पाँचथर यो पूर्वलाई नै समेटेर बनाएको गीत हो होइन। पूर्वेली भाका, लोक भाका होइन, अनि पूर्वेली संस्कार, विशेष गरेर लिम्बू जातिको संस्कार संस्कृतिहरू देख्न पाइन्छ यसमा। अनि यो चाहिँ चारखोलको विशेष ठाउँहरू छ होइन। अनि यसको शब्द निर्माण चाहिँ मामा, मेरो मामा हुनुहुन्छ लक्ष्मीनाम लाक्पा नेम्बाङ, उहाँले लेख्नुभएको थियो भने साहिल लिम्बूको कम्पोजमा छ। अनि गीत ठिकै छ दाजु। हजुर
जस्तो अब हाम्रो नाटकमा अब जीवन्त अभिनय गरेर चर्चामा हुनुहुन्छ उदय बेगाजी होइन, उहाँसँग काम गर्दा कस्तो भयो?
हजुर हजुर
उदय बेगा त नाटकमा चाहिँ अब एउटा अब जम्नु भएको कलाकार हो नि त उहाँ त।
हजुर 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 हो, मलाई एकदमै खुसी लाग्यो उहाँसँग जोडेर काम गर्न पाएँ होइन। उहाँ अभिनय क्षेत्रमा मात्र होइन, त्यत्तिकै राम्रो गाउनु पनि हुन्छ, पाला माघपारीहरू राम्रो गाउनुहुन्छ।
के सिङ्गिङ स्टारमा त फाइनलमा पनि पुग्नु भएको हो नि त उहाँ।
हजुर हजुर हो, हजुर हजुर, एकदमै खुसी लाग्यो उहाँहरूसँग जोडेर काम गर्न पाएँ।
हो।
उहाँ लगायत थुप्रै हुनुहुन्छ, निरन्तर नेम्बाङ हुनुभयो होइन, यासेली योङयाङहरू, पूर्ण सेलिङ दाजुहरू, मिना महरिसाङ, थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ।
उहाँले के कोरसमा पनि गाउनुभएको छ, उता भिडियोमा पनि अभिनय गर्नु सहयोग गर्नुभएको छ होइन।
हजुर, निरन्तर नेम्बाङको कोरसमा पनि छ अनि भिडियोमा पनि हुनुहुन्छ।
निरन्तर नेम्बाङ जुन गायिका हुनुहुन्छ होइन, पहिला तपाईँहरूसँगै हिँडिरहेको म देख्थेँ, तपाईँको रिलेटिभ पनि पर्नुहुन्छ होइन गायिका?
हजुर हजुर, हामी चाहिँ निरन्तर नेम्बाङ चाहिँ मेरो मामाको, आफ्नै मामाको छोरी हो। हामी चाहिँ चेलीमाइतीको छोरीहरू भनौँ न।
ए तपाईँको आफ्नै मामा?
हजुर,
दाजुभाइ कतिजना तपाईँको मामाहरू?
मामाहरू 3 भाइ हुनुहुन्छ। अनि हामी चाहिँ अब हजुर छोरीहरू, हजुर हजुर, एउटै क्षेत्रमा छौँ हामी।
मामा र फुपूको छोरीहरू एउटै क्षेत्रमा होइन। जस्तो अब तपाईँको गीत, तपाईँको आवाज सुन्दाखेरि, स्वर सुन्दाखेरि चाहिँ कता कता निरन्तर नेम्बाङकै एउटा फेभर भनौँ न, निरन्तर नेम्बाङको हो कि जस्तो हुन्छ होइन, मलाई पनि त्यस्तो लागेको थियो होइन।
हजुर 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 हजुर
र अन्य साथीभाइहरूलाई पनि, अन्य श्रोता दर्शकलाई पनि त्यो कुराहरू गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। उहाँ भनेको त म गुरु मान्छु, उमेरले त मेरो बहिनी हो।
तर स्वरको टोन, आवाजको टोन भनेको मैले चाहिँ उहाँ जस्तै गाउनुहुन्छ भनेको होइन, तर उहाँको आवाजको टोन चाहिँ तपाईँहरूको चाहिँ झनै मिल्छ भन्ने कुरो आउँछ नि, कस्तो लाग्छ?
त्यो टोन चाहिँ हजुर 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 हजुर, अरूले पनि त्यसै भन्नुहुन्छ होला सायद, कहीँ कहीँ अब रिलेटिभ पनि भएर पनि होला होइन। तर उहाँ चाहिँ मेरो गुरु गुरु नै हुन्छ, म चाहिँ गुरु मान्छु उहाँलाई, बहिनी।
निरन्तर ठिक छ, धेरै राम्रो कुरा हो।
हजुर हजुर
अहिलेको हाम्रो यो बसाइमा होइन, तपाईँको चर्चित गीत, तपाईँ र साहिल लिम्बूले गाउनुभएको गीत चार खोले कान्छी, अनि त्यही गीत सुनौँ न त।
हजुर हजुर हजुर, त्यही सुनौँ। हस् दाजु। पान्थरी कान्छा क्या राम्रो, चिटिकै ढाकाको टोपीमा सजाइसके तिमीलाई जिउने भर दिलको खोपीमा। ए नि हौ दोस्ने के वाबुङ, लौ माया जुग जाने भाकेर सम्हालौँ, लौ माया जुग जाने भाकेर सम्हालौँ। धन्यवाद।
निकै राम्रो रहेछ।
हजुर
अब सुन्दाखेरि अब गीत रमाइलो भए पनि शब्दहरू भनेको चाहिँ एक किसिमको माया प्रीतिको चाहिँ गहिराइमै गएको रहेछ होइन।
हजुर हजुर हजुर
जस्तो अब सुरुमा आफ्नो प्रेमी तन्देरीहरूलाई सोल्टीहरूलाई बयान गर्ने हो, रूपको रङको, पछि माया बस्ने, अन्तिममा सुमालुङलाई भाका राखेर के अरे साँची राखेर भाग्ने, निकै गहन रहेछ।
हजुर।
शब्द कसको भन्नुभयो?
लक्ष्मी नामलाक पानेम्बाङ हुनुहुन्छ।
जस्तो मिराजी, जस्तो अब यो एउटा माया प्रीतिको कुरा आइराख्दाखेरि कसैको अब रूप रङको बारेमा बयान गरेको कुराहरू यसरी आइराख्दाखेरि, गीतमा आइराख्दाखेरि होइन, जस्तो अब उमेरमा वयसमा हुन त तपाईँ अहिले पनि त्यस्तो अब धेरै अब उमेर पार गर्नुभएको त होइन, तथापि एउटा टिनेजमा हुन्छ नि होइन, अनि तपाईँको रूपका बयान गर्ने सोल्टी होइन, अनि पाहुनाहरू जस्तो गाउँघरमा आउने साइनो नलाग्ने पाहुनाजीहरू होइन, तन्दिरीहरू चाहिँ कतिको हुनुहुन्थ्यो?
त्यो यस्तो अरे नि त दाजु, स्याल पनि वैँसमा घोर्ले नै हुन्छ अरे। अब वैँसमा चाहिँ अब कतिले अब तारिफ गरे होला होइन, अब धेरैले अब गरे भनौँ न अलिअलि।
जस्तो एउटा कुनै एउटा रमाइलो घटना पनि त होला नि तपाईँलाई सोल्टीहरूले होइन, अब एउटा मन पराएको सोल्टीहरूसँग मेला हाट बजारमा भेट्दाखेरि रमाइलो पल छ भने सुनाइदिनुहोस् न।
त्यस्तो त खासै छैन दाजु, अलिक बच्चा बच्चामै बिहे गरियो भनौँ न, मेला हाट बजार जाने त्यस्तो एज नआइकन बिहे गरियो। र पनि अब अलिअलि चाहिँ अब चर्चा गर्थ्यो होइन, त्यो अब के सम्झेर गर्थ्यो त्यो चाहिँ थाहा छैन होइन। त्यस्तै थियो दाजु।
जस्तो तपाईँले सानैमा बिहा गरेँ भन्ने कुरा गर्नुभयो, कति वर्ष हुँदा विवाह गर्नुभयो?
म 15 वर्षको थियो दाजु।
15 वर्षमा बाल बिहा पो लाग्ने रहेछ त होइन।
हजुर।
ओहो, अनि श्रीमान होइन जोइ साहब तपाईँभन्दा कति वर्ष फरक?
हजुर। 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 हामी 10 वर्षको फरक छ।
ए, उहाँ चाहिँ परिपक्वै हुनुहुँदो रहेछ।
हजुर।
भनेपछि यसो बुझ्दाखेरि त तपाईँको विवाह चाहिँ कसरी भयो सुन्नु मन पर्यो मलाई।
यस्तो थियो दाजु, बिहा चाहिँ कार्तिक पूर्णिमा मेला लाग्छ, त्यहाँ चाहिँ मेला गएको हामी चाहिँ साथी साथी भएर मेला गएको। अनि त्यहाँ मेला जाँदा चाहिँ त्यतै बसियो दाजु।
ए, मेला जानुभयो, भेटघाट भयो, धान नाचै भयो।
मेला गएको, भेटघाट भयो, अनि धान नाचाइ भयो। अनि अरूले पनि बिहे गर नि त तिमीहरू भन्यो। अब मलाई त राम्रो नराम्रो त्यति धेरै छुट्याउने उतो भएको थिएन। अनि राम्रै हुनुहुन्छ, अब त्यस्तो जाँडरक्सी खाने जुवा तास खेल्ने छैन, मान्छे राम्रै छ, बिहे गर्दा हुन्छ भन्यो। अनि यसो झट्टै हेर्दा मलाई नि राम्रै लाग्यो। हजुर।
भनेपछि कुन मेला भन्नुभयो? ए, कार्तिक पूर्णिमा।
कार्तिके पूर्णिमा। हजुर, गजलमुखीमा लाग्छ त्यो चाहिँ।
ए भनेपछि मेलामा हाम्रो अहिलेको हाम्रो होइन अब जोइ साहब तपाईँको श्रीमानसँग भेटघाट भयो, अनि त्यहाँ नै धाननाच भयो, माया फिर्ती बस्यो, आफन्तहरूले पनि अब विवाह गर भनेर भन्नुभयो, अनि विवाह भयो, त्यही मेलाबाट भाग्नुभयो
हजुर। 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 हामी त्यहीँबाट भागेको।
भने त मान्छे त आँटी पनि हुँदो रहेछ त।
हजुर, लिम्बूको छोरी हो, आँटी भइहाल्छ दाजु।
घरमा होइन अब आमा बुबाले के भन्नुहुन्छ कसो होला भन्ने त्यस्तो डर के भएन?
हजुर। हजुर, त्यो भएन त्यो।
जस्तो विवाह गरेर गइसकेपछि चाहिँ के फरक पाउनुभयो तपाईँले? विवाह गर्नु र विवाह भन्दा पछाडि फरक त निश्चय हुन्छ नै, तथापि तपाईँको जीवनमा चाहिँ कस्तो फरक पाउनुभयो?
हजुर, हुन्छ हुन्छ। तर मैले बिहे गरेर गएको परिवार चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। त्यो छोरी बुहारीमा भेदभाव गर्ने खालको हुनुहुन्थेन। उहाँहरूले चाहिँ मलाई एकदमै राम्रो व्यवहार गर्नुभयो र मैले बिहे गरेर जाँदा क्लास 8 मात्रै पास गरेको थिएँ। तर हजुर, मलाई त्यही घरबाट उहाँहरूले ब्याचलरसम्म गराउनु भयो होइन।
ए, कक्षा 8।
उहाँहरूको योगदान धेरै छ।
कति बुझाकियो है। जस्तो अब हुन त अब अन्यथा अर्थ नलागोस्, तथापि हाम्रो गाउँठाउँमा चाहिँ विशेष गरी अब बुहारी भनेपछि घरको काम गर्ने, घर धान्ने, चुल्हा चौकैमै अब रमाउने होइन, छोराछोरी जन्माउने हुर्काउने, त्यही नै सोचिन्छ नि प्रायः प्रायः, त्योभन्दा बाहिर त सोचिँदैन होइन र।
राम्रो। हजुर। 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 हजुर।
तर तपाईँको श्रीमान, तपाईँको घर परिवारले चाहिँ तपाईँले चाहिँ अब पढाउनु भएछ ब्याचलरसम्म होइन, राम्रो एक किसिमको शिक्षा दिनुभएछ होइन, संस्कार त घरबाट सिकेर आउनु भएको होला होइन।
हजुर। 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 हजुर।
तपाईँ आँट चाहिँ अब विवाह गरेर जानु चाहिँ ठुलो आँट भएछ होइन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि जस रमाइलो रहेछ।
हजुर, रमाइलो, एकदमै बुझ्ने फ्यामिली। पढ्दै गरेको मान्छेलाई पढाउनु पर्छ भन्ने सोच थियो उहाँहरूको। त्यतिको अवसर पाएँ, मलाई एकदम भाग्यमानी नै लाग्छ।
हुन त अब यो संसारै यसो होइन, जस्तो अब विशेष गरी विवाह गर्नुभन्दा अगाडि प्रेमी प्रेमिका जति माया हुन्छ, जति माया दिने चलन हुन्छ, तर विवाह गरेपछि अब व्यवहारले हरेक कुरालाई कम हुने, झगडा हुने बढी हुन्छ होइन।
हजुर। हजुर। हजुर।
भने तपाईँहरूको माया प्रीतिमा चाहिँ जुन पहिला एउटा पूर्णिमा मेलामा भेट भएको थियो र अहिलेसम्मको मितिमा कुनै कमी आएको छैन?
हजुर। कमी भन्दा पनि अब अहिले चाहिँ अब व्यवहार भयो होइन, व्यवहारले छोराछोरी छन् होइन। अब पहिलेको जुन बिहे गरे जतिकै नभए पनि अहिले पनि छ भनौँ न, एक अर्कामा साथ सपोर्ट छ होइन, अनि माया नै छ।
अहिले कहाँ हुनुहुन्छ जोइ साहब?
हजुर। उहाँ अहिले कोरिया हुनुहुन्छ।
कोरिया हुनुहुन्छ होइन?
हजुर, कोरिया हुनुहुन्छ। उहाँको अब अहिलेसम्म साथ सपोर्ट छ, अब बच्चाहरू छ, हेरिराख्नु भएको छ।
ठिक छ, तपाईँले पनि अब मिरा फ्याक भनेर एउटा नाम कमाउनु भएको छ, इज्जत कमाउनु भएको छ, गीत गाउनु भएको छ, भिडियो खेल्नु भएको छ होइन?
हजुर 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 हजुर
तपाईँ घरमै बसेर होइन बालबच्चा हुर्काएर अब झापा दुर्गापुर होइन अहिले तत्कालै
हजुर। अहिले तत्कालै इलाम नै हो।
ए इलाममा झापा चाहिँ
झापा चाहिँ मेरो मामालाई हो।
ए मामली चाहिँ हो, जस इलाममै बसेर पनि तपाईँले सङ्घर्ष गर्नु सक्नुहुन्थ्यो नि त होइन?
हजुर, मामालाई। हजुर हजुर।
यहाँ दुःख गरिराख्नु भएको छ, काठमाडौँमा त्यति सोचे सहज त हुँदैन नै होइन र?
छैन छैन।
नाम इज्जत कमाउनु छ भनेर होइन, नाम इज्जत कमाउनुको लागि तपाईँले गीत गाउनु यो मोडल हुनुको लागि चाहिँ के सोचेर तपाईँले यो क्षेत्रमा प्रवेश गर्नुभयो?
हजुर हजुर।
एउटा उद्देश्य त हुन्छ नि मान्छेको।
यो चाहिँ यस्तो सुरुमा चाहिँ अब रहर थियो मलाई पनि, अब भिडियोहरू खेल्दा कस्तो नै होला जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ जिम्मेवारी सम्झिन्छु, ठुलो चुनौती सम्झिन्छु। मैले अब केही गर्नुपर्छ, आफ्नो भाषा संस्कार संस्कृतिलाई गाएर हुन्छ कि नाचेर हुन्छ कि लेखेर हुन्छ कि होइन, के गरेर हुन्छ, मैले यसलाई चाहिँ जोगाउनुपर्छ, यो चाहिँ मेरो जिम्मेवारी हो, त्यस्तो लाग्छ दाजु।
भाषा संस्कृति र आफ्नो जिम्मेवारको कुरा गरिराख्नु हुँदाखेरि तपाईँले धेरै पालामहरू तपाईँको चर्चित छन्, सफल छन्, राम्रा छन् होइन?
हजुर
तपाईँको अब गायक सुमन लिम्बू अहिले कोरियामा हुनुहुन्छ होइन?
हजुर हजुर
अब उहाँ त पालाममा चाहिँ एक किसिमको अहिले जुन खालको बहार ल्याउने गायक भनेर सुमन लिम्बूले भनिन्छ होइन?
हजुर हो। हजुर हजुर
भाइले म पहिला पहिला नेपाल भेट्दा म भन्थेँ पनि, हो पनि, जब उहाँ चाहिँ अब यो अनलाइन पालाम प्रतियोगिताबाट आएर जुन उहाँको गीत रेकर्ड भयो, नेपालमा चाहिँ एउटा पालामको चाहिँ एउटा बाहरै आयो होइन र?
हजुर हजुर हो।
सुमनजीसँग तपाईँले गाउनुभएको मिमजी रे मिक्तोक होइन, जुन पालाम चाहिँ निकै राम्रो छ होइन, अब निकै अब सुरिलो छ र राम्रो छ र त्यहाँ तपाईँले आफै पनि अभिनय गर्नुभएको छ होइन?
हजुर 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 हो।
सुमनजी र तपाईँको अब स्वरको एउटा केमिस्ट्री मिलेकै छ, राम्रो छ होइन र?
हजुर
प्रायः सुमनजीको प्रायः धेरै गायिकाहरूसँग मिल्छ, तपाईँसँग मिलेकै छ होइन?
हजुर हजुर
र पालाम पनि राम्रो भएको छ। त्यहाँ चाहिँ तपाईँले पूर्णजीसँग पूर्ण सामसँग चाहिँ अब मेन फिचरिङ तपाईँ दुईजना हुनुहुन्छ र अन्य कोरसमा पालाममा धान नाच्नेहरू होइन अन्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर पूर्ण साबासँग। हजुर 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 हजुर
त्यो पालाम पनि मलाई राम्रै लाग्यो, यसबारे के भनिदिनुहोस् न।
हजुर। यो चाहिँ भाग 1 र 2 छ, मेम्जी र मिक्तोक 1 छ। यो चाहिँ मायाको चिनो हुन्छ, यो चाहिँ नेपालीमा। यो चाहिँ मैले एउटा परिकल्पना चाहिँ के गरेको थिएँ भने, एउटा हाम्रो छ नि नेपाली समाजमा अहिले बाध्यता भनौँ होइन, परिस्थिति भनौँ, आर्थिक अवस्था कमजोरकै कारण विदेशिनु पर्ने होइन, त्यस्तोहरू छ। त्यो चाहिँ जस्तै भाग 1मा चाहिँ भर्खरै बिहे गरेको, घरको अवस्था कमजोर भएर चाहिँ थाङबेन त्यो हिंसामा भनौँ न, भर्खर भर्खरै बिहे गरेको हुन्छ। अनि केटा चाहिँ विदेश गएको, परदेश गएको बनाएको छु 1मा चाहिँ। फेरि 2मा चाहिँ त्यसमा चाहिँ अब केटा र केटीले सम्झेर एउटा माया हुन्छ, टाढा भए पनि, त्यो परिकल्पना गरेर मैले लेखेको पालाम हो। 2 चाहिँ 1 र 2 नै मैले नै लेखेको।
यो अहिलेको हाम्रो यो वर्षैमा उक्त पालामै सुनौँ न त।
यो चाहिँ मेरो गायन क्षेत्रमा पहिलो रेकर्डिङ भएको पालाम हो।
सुनौँ हजुर, हुन्छ।
हजुर, म यसैलाई गाउँछु नि त है। तान्छु आहै नाम पिम्बाई, आहै नाम पिम्बाई, ए हा मा लुङ मामुलाबा आहै मेम जीबा ए हा मा। नगिन दाजु।
निकै छ पालाम पनि निकै राम्रै गाउनुभयो होइन।
हजुर हजुर
ठिक छ, यो अलिकति फास्ट बिटको पालाम राम्रो छ होइन, राम्रो छ, सुमनजीसँग राम्रो गाउनुभएको छ होइन।
हजुर हजुर
जस्तो मिराजी, जस्तो अब अहिले चाहिँ अब नेपालमा विशेष गरी यो पालामको गाउने होइन, बजारमा ल्याउने, युट्युबमा राख्ने र ट्रेन्डै चलेको छ होइन।
हजुर हजुर
धेरै गायिकाहरू गायकहरू लोकप्रिय पनि हुनुभएको छ।
हजुर
भन्ने पर्दाखेरि अहिले लिम्बू गीतले भन्दा पनि पालामलाई धेरै माया गर्नुभएको छ कि धेरै चाहिँ अब दसौँ लाख बिसौँ लाख प्रायः जुनै पालामा 1-2 लाख त हेरेकै हुन्छ होइन।
हजुर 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 हजुर।
त्यस्तो एउटा ट्रेन्ड छ। पालाम बजारमा आउनु र बाहिर आउनु, सार्वजनिक हुनु र पालामलाई मन परेर त्यसले सामाजिक सञ्जाल या लोक अब युट्युबमा चाहिँ लोकप्रिय हुनुलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा राम्रो पक्ष हो दाजु। अब हाम्रो लिम्बूको संस्कार संस्कृतिभित्र रहेको थुप्रै कुराहरू लुकेका छन् अझै। यो पालाम त हराइसकेकै थियो होइन, अहिले पालाम पनि अब धेरैजनाले गाउनुहुन्छ। ठाउँ ठाउँमा लुकेको पालामको भाकाहरू छ होइन, लयहरू तिनीहरू ल्याउनुहुन्छ। एउटा राम्रो पक्ष हो यो। अनि अरू पनि छ यो तुहा, तामअके, यो हाकपारे, ख्यालीहरू थुप्रै छ दाजु। त्यस्तोहरू पनि अझै आउनुपर्छ भन्छु म चाहिँ।
यो राम्रो पक्ष हो होइन र?
हजुर हजुर
निश्चय पनि यो राम्रो पक्ष हो। गीत सङ्गीतमा लाग्नुभयो होइन, अब एक किसिमले तपाईँलाई अब हुन त काम गरिराख्नु भएको छ, त्यस्तो पूर्ण सफलता चाहिँ नभनौँ, तथापि मिरा फियाक भनेर धेरैले चिन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि धेरैले चाहिँ उहाँ मोडलिङ गर्नुहुन्छ उहाँ र पालाम या गायिका चाहिँ त्यति होइन, मोडलिङ हो भनेर धेरैले भन्नुहुन्छ।
हजुर।
धेरैले तपाईँको आवाज चाहिँ त्यति सुनिराख्नु भएको छैन, यो चाहिँ के भएको खासै?
यो चाहिँ सुरुमा म मोडलिङबाटै आएको हो, अनि त्यही भएर होला दाजु मैले धेरै चाहिँ गाउनुभन्दा पनि धेरै अभिनय नै गरेको छु, त्यही भएर पनि हुनसक्छ।
ए अब आगामी दिनमा तपाईँले यो गायन र यो पालाममा गाउने, अब आगामी दिनमा तपाईँले यो मोडलिङ र यो गायन क्षेत्रलाई चाहिँ सँगसँगै लाने सोचमा हुनुहुन्छ?
हजुर, म सँगसँगै लान्छु दाजु। अब पालामहरू आइसकेको छ, अझै पनि लिम्बू भाषा, लिम्बू संस्कार संस्कृतिभित्रको पर्ने एउटा चाँडै नै एउटा हाकपारे ल्याउँदैछु। हाकपारे एउटा तयारीमा, रेकर्डिङ चाहिँ भएको छैन, तयारीमा छ। अनि लिम्बू गीतहरू पनि तयारीमै छन् दाजु। अब गायन क्षेत्र र अभिनय क्षेत्र सँगसँगै अगाडि बढाउँछु म।
जस्तो यो कला क्षेत्रमा आउँदाखेरि गायन क्षेत्र, मोडलिङ क्षेत्रमा निकै सङ्घर्ष गर्नुपर्छ होइन, तपाईँले चाहिँ कतिको सङ्घर्ष गर्नुभयो?
हजुर, मैले मोडलिङ क्षेत्र चाहिँ सुरुमा त्यो पालाममा अभिनय गर्दै आएँ होइन। त्यस पछाडि चाहिँ मैले यही क्षेत्रबाट केही गर्नुपर्छ, मेरो समाजको लागि, मेरो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजको लागि चाहिँ यीबाट केही गर्नुपर्छ भन्ने लागिरहेछ भने गायन क्षेत्रमा चाहिँ निकै चुनौतीपूर्ण छ।
चुनौतीपूर्ण छ है।
हजुर, त्यो अब पहिला त्यति धेरै गाएको थिएन, बच्चामा अलिअलि गुनगुनाएको मात्रै हो। रहर गरेर मात्र पनि हुँदैन, गाउनलाई चाहिँ धेरै कुराहरू सिक्नै छ, सिक्नुपर्छ। सिक्दै पनि छु, अब सिक्छु पनि दाजु।
जस्तो अब तपाईँ एउटा गायिका हुनुहुन्छ, तपाईँ एउटा मोडल हुनुहुन्छ होइन, तपाईँसँग एउटा अभिनय गर्ने क्षमता छ, गाउने कला छ होइन।
हजुर हजुर हजुर
तपाईँ चाहिँ अब अहिले चाहिँ अब कलाकारहरू, मोडलहरूको चाहिँ एउटा आय स्रोतको एउटा माध्यम चाहिँ अब विभिन्न स्टेज प्रोग्राम, देश विदेश घुम्ने प्रोग्राम पनि छ होइन, त्यस्तो छ।
हजुर
अनि जाने एउटा प्रचलनै छ, अब बाहिर एउटा माया गरेर बोलाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ यो सांस्कृतिक कार्यक्रमको सिलसिलामा चाहिँ अब देश विदेश कहाँ कहाँ जानुभएको छ र जाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
म सिक्किम गएँ, अनि यहाँ सिक्किमको सेराङ, हजुर सेराङमा गएको थिएँ।
सिक्किम कुन ठाउँ जानुभयो? सेराङ।
अनि नेपालमा चाहिँ गरिराखेको छु स्टेज प्रोग्रामहरू। बाहिर चाहिँ अब जाने प्लानमा छु, जाने सोचहरू बनाइराखेको छु।
दसैँ पछाडि हङकङ जाँदै हुनुहुन्छ?
हजुर, जाने चाहिँ हजुर सोचमा छु दाजु।
ल ठिक छ, दसैँ पछाडि हङकङ जाँदै हुनुहुन्छ, त्यसैले तपाईँलाई अग्रिम शुभकामना है।
हजुर, धन्यवाद दाजु।
कार्यक्रम हेलो अमेरिकाको निर्देशक किशोर सुब्बा हुनुहुन्छ होइन। हेलो अमेरिका चाहिँ यो अमेरिकाबाट अपडेट हुन्छ।
हजुर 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 हजुर,
जस्तो तपाईँ आज स्टार अफ the डेमा हुनुहुन्छ होइन, स्टार अफ the डेमा हुनुहुन्छ। अनि तपाईँ हेलो अमेरिका कार्यक्रम कतिको हेर्नुहुन्छ?
हेर्छु दाजु, धेरै कलाकारहरूको इन्टरभ्यूहरू हेर्छु होइन। उहाँहरूले पनि आफ्नो कुराहरू राख्नु पाउनुहुन्छ। जस्तै कतिपय काम गरेर पनि बाहिर आउन सकेको हुँदैन नि त, आफ्नो कुराहरू राख्न पाएको हुँदैन, तर उहाँहरूले आफ्नो कुराहरू राख्न पाउनु भएको छ। राम्रो लाग्छ दाजु, हेरिरहेको छु मैले।
ठिक छ। जस्तो तपाईँ अब आगामी दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ यो गायन र मोडलमा? हामी अब कार्यक्रमको अन्त्यमा आइपुग्यौँ।
गायन र हजुर दाजु, अब यसरी नै अब गाउने पनि अहिले अब गाउँदै पनि छु होइन, भिडियोहरू पनि खेल्दैछु, अवसर पाएँ अब त्यस्तै गाउने खेल्ने यो चाहिँ निरन्तरता रहि नै रहन्छ मेरो।
मिराजी, तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो होइन, हामी दसैँको सङ्घारमा दसैँमै छौँ।
हजुर हजुर
तपाईँले व्यस्तताको बावजुद समय दिनुभयो हेलो अमेरिकाको स्टार अफ the डेमा, तपाईँलाई धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि यहाँसम्म आउने मौका दिनुभयो। विजयदशमीको फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद, सेवारो।
आजको हाम्रो स्टार अतिथिलाई तपाईहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो। आजको स्टार अतिथि अरू कोही नभएर नवगायिका तथा मोडल मिरा फियाक हुनुहुन्छ। उहाँको जीवन सङ्घर्षको कथाबाट जीवनको एउटा सफलता चुम्नको लागि के कति सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा पाटोलाई रोचक तरिकाले उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँको जीवन एउटा कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले पनि एउटा सफलता प्राप्त गर्नको लागि के कस्तो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरालाई पनि एउटा उजागर गरेको छ। पक्कै पनि उहाँको आगामी दिन गायन क्षेत्र, मोडल क्षेत्र अझै सफल रहोस्, भावी दिनहरूमा राम्रो राम्रो गीतहरू उहाँले दिन सकुन्, राम्रो राम्रो म्युजिक भिडियोहरूमा उहाँले एउटा अभिनय गर्न सकुन् भन्ने हामीले हाम्रो हेलो अमेरिकाको तर्फबाट नवगायिका तथा मोडल मिरा फ्याकलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ भन्दै आजको हाम्रो सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुँदै आगामी आउने दीपावली तथा छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भन्दै विशेष गरी अहिले नेपालमा एकदम बाढी पहिरोले गर्दा डुबानमा परेको छ, अति नै गाह्रो अवस्था रहेको छ। केही समय अघि सरकारले हाई अलर्ट पनि जारी गरिएको थियो, घोषणा गरिएको थियो। सबैजनाले सतर्क रहनुहोला। अहिले त केही साम्य त भएको छ, फेरि नहोला भन्न सकिँदैन। बाढी पहिरो एउटा आपत्ति विपत्तिको कतिखेर आउँछ भन्ने हामीलाई थाहा हुँदैन। नेपालमा रहनुहुने सम्पूर्णलाई एउटा सजग रहनको लागि पनि हेलो अमेरिकाको तर्फबाट आह्वान गर्दछौँ र सरकारले जारी गरेको नियम कानुनहरू राम्रोसँग पालना पनि गर्नुहोला। अहिलेको सरकार जेनजी युवाहरूको बलिदानले बनेको सरकार छ। कति आमाहरूको काख रित्तिएको छ, 72 जनाले अहिलेसम्म 72 जनाले ज्यान गुमाइसकेको छ। पक्कै पनि मान्छेको ज्यान भनेको अमूल्य हो। कति जुनी पार गरेर मान्छेको जीवन पाउँछ, मान्छेको जीवन पाउनको लागि कति जुनीहरू पार गरेर एउटा मान्छेको जीवन पाइएको हुन्छ। त्यो अमूल्य जीवन चाहिँ यो जेनजी आन्दोलनमा नेपालको समृद्धिको लागि, नेपालमा सुशासनको लागि जेनजी युवाहरूले एउटा आफ्नो ज्यानको बलिदान दिएको छ। यो अन्तरिम सरकारले पहिलो कुरा चाहिँ जेनजीको मागलाई, जेनजीको माग नै आम नेपालीको माग हो, तर यो बेलामा जेनजीले अग्रपन्थीमा रहेर उठाएको मात्र हो। त्यो भएको हुनाले अहिले जेनजी आन्दोलनले उठाएको मागलाई नेपाल सरकारले पहिलो प्राथमिकतामा राखेर गर्नुपर्नेछ। नत्र भने यो आवाज सुनिएन भने पुराना नेताभन्दा पनि यो अन्तरिम सरकारमा रहने नेताहरूको अझ दुई गुणा ठुलो भुल देखिनेछ। त्यसै कारणले यो बलिदान युवाहरू, भर्खरका युवाहरू भोलि भविष्यमा वैज्ञानिक बन्थे होला, देशका विदेशमा प्रख्यात हुने व्यक्तित्व पनि थियो होला, यस्ताका ज्यान गएको छ। त्यो कारणले यो सम्बोधन जेनजीको आन्दोलनमा मुख्य दुई तीनटा कुराहरू माग गरेको छ। प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन, 2046 साल यता जुन अकुत सम्पत्ति कमाएका छन् नेताहरू लगायत ब्युरोक्रेसीका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्ने र अर्को अहिले जुन यो 72 जनाको ज्यान जसले लिएको छ, जसले आदेश दिएको छ गोली हान्नको लागि, ती व्यक्तिहरूलाई, सरकार लगायतका व्यक्तिहरूलाई एउटा अनुसन्धानको दायरामा ल्याएर कानुन बमोजिम कारबाहीको लागि माग गरेको छ। यो तीनटा प्रमुख चिज जेनजीले माग गरेको छ। यो सरकारले यो सुन्नै पर्छ। यो जेनजीको मात्र आन्दोलन होइन, यो आम नेपालीको एउटा माग हो भनेर बुझेर अहिलेको विशेष गरी सुशीला कार्की नेतृत्वको सरकारलाई जेनजीहरूले माग गरेको छ। यो माग पुरा गर्नै पर्छ। यो माग पुरा भएन भने फेरि अर्को एउटा नराम्रो परिणाम पनि आउन सक्छ। त्यस्तो नआओस् भन्नको लागि नेपाल सरकारलाई विशेष आह्वान गर्दछौँ भन्दै म आजको लागि टोमा लामा हेलो अमेरिकाको बाट बिदा हुँदै यहाँलाई फेरि पनि आगामी आउँदै गरेको तिहार छठ पर्वको अग्रिम शुभकामना दिँदै म बिदा हुन्छु। Hello America, keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो कार्यक्रम हेलो अमेरिकालाई असाध्यै मन पराइदिनु भएको छ। चाहे हाम्रो पडकास्टमा होस् या त चाहे हाम्रो रेगुलर कार्यक्रममा यहाँहरूले हेरिदिइराख्नु भएको छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हामीलाई यहाँको साथ, सहयोग, हौसला यत्तिकै मात्रामा सधैँ नै चाहिरहन्छ। यहाँहरूको निम्ति सधैँ हामी नतमस्तक भएर अन्तर हृदयदेखि धन्यवाद दिँदै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थामसाङ लिम्बू पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।